हेलो एभ्रिवान, यो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो नमस्कार। अनि मेरो बाबा आमाहरूलाई एकदमै धेरै सम्झना छ, सेवा ढोक छ है। आमा बाबालाई घुमाउन लाने बेलामा एकदमै जाडो दिन गरेको थियो, त्यही पनि जबरजस्ती बाबालाई फकाई फकाई घुम्न लगेको थिएँ कि अनि एकछिन फ्रेस हुन्छ भनेर त्यो भिडियोहरू आज एकदमै सम्झना आयो, त्यसैले भिडियो अपलोड गर्दैछु। मन परे कमेन्ट गर्नुहोला।
आमा बा हेलिकप्टर चढ्ने। कस्तो रहेछ आमा? कस्तो रहेछ?
सानो सानो रहेछ हेर।
हिँड्नु न, हिँड्नु, हिँड्नु के, हिँड्नु केही नि हुन्न।
हेलिकप्टर रहेछ नि।
सबै एरोप्लेन एयरपोर्टको इमेज गरेर बनाएको रहेछ के। यहाँ चाहिँ जान त गर्न नपाउने हो कि, जान त पाउँथ्यो होला। पुरानो एरोप्लेनहरू।
त्यो त लगभग
यो त सानो हो नि आमा, ठुलो एरोप्लेन नै हुन्छ।
यो त सानो हो कि ऊ त्यो ठुलो त नि ऊ पर
यो जहाज हेलिकप्टर हो यो।
बिस्तारै।
अङ्ग्रेज जमानाको हेलिकप्टर यहाँ चाहिँ देखाउनु ल्याएको।
आमा यता हेर्नु।
तिनवटा हेलिकप्टर रहेछ।
कस्तो लाग्यो त नि?
एकदम गजब लाग्छ यस्तो त जहाज यस्तो देखाएको रहेछ।
अँ
म्युजिक पहिला पहिला ठुल्ठुलो जहाज हेर्नु।
हेलिकप्टर हो बस हो जम्मै यहाँ लागेको ठाउँ
कुरा गर्नु,
पछि आउने जहाज हो।
टोपी त्यस्तो लगाएको त हामीले देखेन।
यसो औँलाहरूले देखाइदिनु यता।
जहाज हो त्यस्तो छ, छोटो जहाज।
आमाले फेरि हेरे झैँ गर्नु।
त्यो चाहिँ 52 GA 5238 नम्बरको जहाज।
यो नयाँ नयाँ
कहाँ गयो?
कहाँ गयो कहाँ गयो गयो फेरि बढायो नि।
के के देख्नु भयो त?
फेरि अर्को पनि जान लाग्दै के अरे त्यो छर्का थियो उठ भयो।
ए, यहाँको हेलिकप्टरहरू सबै देख्नुभयो?
हेलिकप्टर तिनवटा चारवटा रहेछ, अरू जम्मै ठुल्ठुलो जहाज रहेछ, 20-25वटा रहेछ।
छोरीलाई जाडो भएछ क्या?
छोरीलाई जाडो,
छोरीलाई जाडो भएछ?
छोरीले बाली बोक्नु भनेछ।
बाजेलाई जाडो भएछ कि नातिनीलाई जाडो भएछ?
बाजे नातिले दुइटै जाडो हाल छाछ क्या लाग्छ।
अनि मम्मीलाई के भएछ?
मलाई त ठिकै छ, ठिकै छ।
ठिकै छ। अनि बजैको हालचाल के छ?
ए उता पुरो लगाउनु
बजै त यहाँ पाइलट बनिसके यहाँ।
ए राम, ए राम, ए राम, ए राम।
कस्तो रहेछ आमा? रङ्ग मान्यौ? बिहाइन्ड the screen आमा बाबालाई यहाँ टिकटक बनाइदिँदैछन् क्या अमिक्यु बाबाले।
आउनु आउनु, हेरे हेरे अनुहार हेरे, अनुहार हेरे। अँ अँ भन्नु माइजू। ल हात हल्लाए त्यसरी। यता हेरे, यता हेरे, यता हात हल्लाए माइजू, हात हल्लायो।
बिचरा बुढाबुढी जे भने त्यो मान्छन्, मैले भने मान्दैनन् होला, बरु भान्जाले भने मान्यो। हेलो गाइज,
यो उर्लाको गर्छ नि यो त, यो दुइटा जहाज।
हेलो गाइज, आज आमा बाबालाई यहाँ एरोप्लेनको म्युजियममा लिएर आएको होइन।
प्लेनहरू, पुरानो प्लेनहरू सबै म्युजियम गरेर राखेको रहेछ। चढेर हेरेर हेर्नु नि पाइने, मजाले डुल्न नि पाइने होइन।
अगाडि जाँदा अगाडि छिट्टी
तर आज अलिकति मौसम चिसो चिसो भयो, त्यही भएर हामी फर्किन लागेको।
ल बिस्तारै आउनु आउनु त्यहाँबाट।
आमा हिकौ कि नोरिमासका?
है नरिमा।
नोरिमास यस्तो जान्नुहुन्छ कि? हिकौ कि नोरिताई देशका? हाई नोरिमास भन्नुभयो।
हाई नरिमा।
इकिमास।
ल
अगाडि
डक्टर है यो त
हेलिकप्टरको नाको
बहादुर पुनजी उहाँ
हुन्छ भनेपछि
मिसेस विष्णु हुनुहुन्छ।
यहाँ हेलिकप्टर चलाउँदैछन् आमा बाबा।
पाइलट उहाँ बसिसक्नुभयो हाम्रो।
पैसा चाहिँ चल्ला चाहिँ चाहिँ बाबा हो। त्यो पाइलटले समात्नु बाबा।
राम राम, ल चलाउनु।
उता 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 ऊ हेर, यताउता आमालाई भने चाहिँ गर्नु।
उता मैले चलाएको हेरेँ, बिग्रेको कि
यसो भन्नु बाबा। ओ मैले अब तँलाई घुमाउन लान्छु।
कुन ठाउँ जाने हो भन्, म लग्छु तल उडाउने तयार भएको छ। कुन देश जाने भन्,
अब उडाइ नेपालै जाने हो।
हो घरतिर फर्किने फर्किन्छ नि। यो भयो
लु बाबाले हेलिकप्टरमा उडाएर नि झारिसक्नु भयो प्लेन, फाइनल्ली ल्यान्ड भयो,
अब यहीँ नेपाल झरिदियो,
झर्नुभयो। कहाँ? ए उहाँ आमालाई नेपाल लिइसक्नु भयो बाबा?
ल्याइसक्यो, अब झरिसक्यो।
ए आमाले नेपाल जान्छु भन्नुभयो,
नेपाल जानुको घर आँट्यो भने
आत्तिनु भयो आमा। कस्तो बाले राम्रै उडाउने रहेछ नि हेलिकप्टर,
असाध्यै राम्रो उडायो।
अगाडि राखेर ल्याउनु भयो।
समय
ल त नि ल, ओके। कस्तो लाग्यो त आमा?
राम्रो लाग्यो,
ल
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
उडाउने हेलिकप्टर।
अझै।
तिम्रो हटियाबाट हटिया भन्दै जान्दै
सुन्दर चर्चा गरेको।
तिनीहरूलाई।